आयो आयो आयो, के आयो भन्नुभयो होला। नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। तपाईँहरूमा फेरि भिडियो लिएर उपस्थित भइसकेको छु र मैले चाहिँ यो भिडियो लिएर आएँ भन्न खोजेको होइन। सो तपाईँहरूलाई थाहा छ, नेपाल माइक्रो लाइफ इन्सुरेन्सले 22,50,000 किता आइपिओ जारी गर्दैछ र मैले त्यही आयो भन्न खोजेको। र त्यसमा पनि 10% फरेन इम्प्लोइमेन्टमा रहेकाहरूको लागि चाहिँ 2,25,000 किता चाहिँ यही माघ 8 गतेदेखि 22 गतेसम्मको लागि चाहिँ आइपिओ जारी गर्दैछ र भर्न चाहिँ नछुटाउनु होला। यदि तपाईँसँग अझै पनि डिम्याट अकाउन्ट, मेरो सेयर अकाउन्ट, सिआरएन रजिस्ट्रेसन नम्बर छैन भने पनि तपाईँले आफ्नो ब्याङ्क खाता भएको ब्याङ्कलाई रिक्वेस्ट गरेर त्यो कुराहरू बनाएर आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। फरेन इम्प्लोइमेन्टमा रहेकाहरूले एप्लाई गर्नको लागि चाहिँ स्पेसल्ली उहाँहरूसँग रेमिटान्स अकाउन्ट हुनुपर्छ र श्रम स्वीकृति लिएर विदेश आएको हुनुपर्छ र श्रम स्वीकृतिको डेट भ्यालिड हुनुपर्छ है। सो नछुटाउनु होला यो अपर्च्युनिटीलाई र आइपिओ पनि भर्नु होला र आउँदा आइपिओहरू पनि भर्दै जानु होला र लकलाई पनि आजमाएर हेर्नु होला है त। सो नछुटाउनु होला। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ, यसको बारेमा केही थाहा छैन, के गर्ने, कसरी गर्ने, आइपिओ भनेको के हो, यसलाई कसरी भर्ने, के के चाहिन्छ यसको लागि भन्ने अझै पनि भन्ने कुराहरूको अझै पनि अन्यलमा हुनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र मैले आगामी भिडियोमा फेरि भिडियो लिएर आउनेछु तपाईँहरूको कमेन्ट पढेर है त। सो याद गर्नुहोला, माघ 8 गतेदेखि 22 गतेसम्म चाहिँ इम्प्लोइमेन्टमा रहेकाहरूको लागि चाहिँ निष्कासन हुँदैछ आइपिओ र बाँकी चाहिँ जनरल पब्लिकको लागि चाहिँ पछाडि निष्कासन हुनेछ र देशमा रहनुहुने सम्पूर्णले भर्नु नछुटाउनु होला। जति पनि सेयर बजारमा हुनुहुन्छ उहाँहरूको लागि पनि यही भिडियो मार्फत इन्फर्मेसन है त। हस् त, धन्यवाद, नमस्ते। फेरि अर्को भिडियो लिएर आउनेछु र तपाईँहरूले कमेन्ट गर्न नबिर्सनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब त जरुर बन्छ। हस् त, नमस्ते, धन्यवाद, बाई।